दर्शकवृन्द, आजभन्दा 21-22 वर्ष अघि काठमाडौँ जान्छु भनेर निस्केका तिलक बहादुर खत्री अहिलेसम्म घर आइपुगेन। पछि गाईगुई उहाँहरूले हल्ला सुन्नुभएछ, इन्डियाको कोइला खात शिलाङमा छ अरे भन्ने हल्ला सुनिसकेपछि उहाँहरू त्यहाँसम्म पनि खोज्न पुग्नु भएछ र त्यहाँ पुग्दाखेरि मान्छे भेटेनन् र त्यतिकै बसिरहेन् र अहिलेसम्म मान्छे नभेट्दाखेरि उहाँहरू अहिले चाहिँ कतै यो मिडियामा लाउँदाखेरि सम्पर्कमा आउनुहुन्छ कि कतै भेटिन्छ कि तिलक बहादुरलाई भनेर अहिले उहाँको श्रीमती अनि हजुरको चाहिँ भेन सालो चाहिँ यहाँ मिडियामा आउनुभएको छ। कहानी खास के थियो त त्यति बेला, जुन बेला चाहिँ उहाँ घरबाट निस्केका थिए आजभन्दा 22 वर्ष अघि 2061 सालमा? दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको पथरी शनिचरे ए होइन कति 7 नम्बर।
हजुर, पत्री संसार संसारै 7
दर्शकवृन्द नमस्कार, म खेम देवान। आज हामी मोरङ जिल्लाको पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 7बाट यो पुरानो घाउ तपाईँहरूमाझ राखिरहेका छौँ। सबैभन्दा सुरुमा आमालाई नमस्कार छ।
नमस्कार।
के नाम पर्यो हजुरको?
पवित्र खत्री।
पवित्र खत्री।
हजुर।
आजभन्दा 22 वर्ष अगाडि हजुरको श्रीमान तिलक बहादुर चाहिँ काठमाडौँ जाने भनेर घरबाट निस्किनु भएको,
हजुर, काठमाडौँ जाने भनेर निस्किनु भएको, घरमा नआई नआई उतै उतै लाग्नुभयो।
उता उतै लाग्नुभयो, अहिलेसम्म आउनु भएन।
हजुर, अनि आउनुभएको छैन।
त्यति बेला त तपाईँहरूको साथमा फोनहरू त थिएन होला कि थियो?
फोन साथमा चाहिँ थिएन, तर अर्को फोन त थियो, तर एक साल जति त गर्नु पनि भयो होइन।
अरू अरूको घरमा फोन गर्नुभयो?
एक साल जति चाहिँ गर्नुभयो। अनि कसैले भेटेर खबर पनि ल्याए।
ए अँ, कुन ठाउँमा थिएछ?
त्यस पछाडि त्यही कोइला खाँदको सिक्किम भन्ने ठाउँमै अरे, शिलाङ।
शिलाङ।
शिलाङ। अँ अँ
अनि कसैले खबर पनि ल्याए, त्यस पछाडि चाहिँ गायब
ए जस्तो आजभन्दा 61 वर्ष, आजभन्दा 22 वर्ष अगाडि तपाईँको श्रीमान शिलाङ पुगेर फोन पनि गरेको, अनि त्यो नम्बर इन्डियाकै थियो?
गर्नुभएको। इन्डियाकै थियो, हामीले फेरि दोहोऱ्याएर पनि गरेको, तर उसले फोनवालाले भन्यो बाटो हिँड्ने मान्छे कैयौँजना हुन्छन्, हामीलाई फोन नम्बर दिएको छैन कसैले पनि भन्यो।
ए अँ ए अँ अनि त्यो ठाउँ चाहिँ कुन ठाउँ रहेछ त, त्यो एक्ज्याक्ट त्यो फोन आएको ठाउँ चाहिँ भनेर सोध्नु भएन?
मलाई थाहा भएन त्यो चाहिँ, अब त्यति टाढो बाटो पनि भइएन त्यतिखेर, थाहा पनि भएन। अब यस्तो हुन्छ भनेर पनि थाहा भएन। आउनुहुन्छ होला भन्ने आशामै 10 वर्षसम्म बसियो। त्यस पछाडि 10-11 वर्ष पछाडि मात्रै आउनु भएन भनेर यसो मान्छे लाउँदा ओर्दा पनि लौ छैन त्यहाँ भने सबैजनाले। अनि अब हामी त्यतिकै चुपचाप लागेर बस्यौँ। अहिले यो मिडियामा धेरैजना हेर्दा हेर्दा तैपनि त भए कतैबाट बा भेट्न सक्नुहुन्छ कि हजुरहरूले खोज्दाखेरि भनेर हामीले यसो सम्झेको मात्रै हो।
छोराछोरी भएको थियो कि थिएन तपाईँहरूको?
नाति नातिना 2जना भइसकेको थियो, छोराछोरी त मेरो 5जना भएर पनि मैले बिहादान गरेर नाति नातिना अहिले 20जनाको परिवार भइसक्यौँ।
ए अनि उहाँ हिँड्दाखेरि पनि नाता नातिना भइसकेको थियो।
उहाँ हिँड्दैखेरि पनि नाति नातिना थियो।
ठुली छोरीको र माइली छोरी, ठुली छोरीको छोरा माइली छोरीको छोरी भइसकेको थियो।
अनि उहाँले ए के अरे उहाँ हिँड्ने बेलामा चाहिँ कति उमेरको हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
भनौँ 14 साले नै हो,
14 साले 60 61
61 वर्ष भनेपछि लगभग 49 49 50 वर्ष, 49 वर्ष भनौँ न। 14 सालेले उहाँ हिँड्नुभएको 61मा भनेपछि होइन 50 वर्ष लगभग,
45-46को हुनुहुन्थ्यो होला है।
50 लगभग 50, 49 50 यस्तै।
45 साल। अब अहिले उहाँ कति पुग्नुभयो होला त? अहिले
अहिले यो फागुनदेखि 48 पुरा पुगेर 49 लाग्नुहुन्छ, ए 59 लाग्नुहुन्छ, 69 लाग्नुहुन्छ।
69 वर्ष। अनि त्यतिखेर फोन गर्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो? आउँछु भन्नुहुन्थ्यो कि?
म आउँछु भन्नुभएको हो। त्यो 2-3 वर्ष, 2 वर्ष 2.5 वर्षसम्म पनि आउँछु भनेर उसका दाजुहरूसँग नि बोल्नुभएको, म आउँछु 2-4 दिन पछाडि आउँछु। छोरीहरू बोल्दा पनि म 2-4 दिन पछाडि आउँछु, तेरो बाउ भाग्दैन हिँडेको छैन भनेको थियो त्यतिखेर। त्यही थियो कुरो, 2 वर्ष 2.5 वर्षसम्म होइन आउँछु नै भनेको थियो।
ए
त्यस पछाडि छैन, त्यहाँ खोज्न पनि पठायौँ मान्छे, हामीले आफ्नै मान्छे लायौँ। साइला सुस्ताको छोरा खोज्न जानुभयो, उहीँ जागिर खानुहुन्थ्यो होइन, उतै उतै खोज्नुभयो।
अँ उता शिलङमै। अँ
कान्छा ससुराका छोरा पनि उतै थिए, उहाँले पनि खोजे, अरू पनि मान्छे पठायौँ।
अँ
तर त्यहाँदेखि त्यो पहिले बसेको ठाउँको मान्छेले भन्यो अरे यहाँबाट तिलक दाल हिँडिसकेको 2-4 महिना भयो, अहिलेसम्म हामीसँग नै सम्पर्क छैन भन अरे।
तिलक दाहाल चाहिँ त्यतिखेर चाहिँ तिलक दाहाल भन्थे?
हजुर, तिलक दाहाल खत्री हुन्,
तिलक खत्री अथवा तिलक दाहाल त्यस्तै भन्थे होइन।
ए ए ए ए ए तिलक दाहाल खत्री।
तिलक दाहाल खत्री हुन्। हजुर,
जस्तो नि आमा, म तपाईँसँगै कुरा गरेँ के अरे त्यति बेला उहाँ घरदेखि निस्किँदाखेरि तपाईँहरूको केही झगडा पनि भएको थियो र?
भएको छैन, भएन, झगडाहरू केही भएको होइन। अलि उसले फुर्मासी धेरै गरेर अलिक सकेर चाहिँ सकेरै हिँड्नुभएको हो होइन।
अँ
त्यही भएर पनि हामीले पहिले सुरुमा चाहिँ अलिक चाहिँ खोज्यौँ न, अब पछाडि पछाडि अब
फुर्मासी चाहिँ कस्तो पैसा अलिकति उडाउने टाइपको?
उडाउने
अँ
त्यस्तै अब उडाउने, त्यस्तै खाने, कता कता कुद्ने, घरमा नबस्ने, त्यस्तै भएको कारणले सुरुमा खोजी भएन।
अँ अँ अब आउँछ नै होला भन्ने भयो नि त।
अनि अलिक पछाडि आउँछ नै होला भन्ने थियो। यसो लटीपट्टि भएको पनि अब उसकै नाममा थियो सबै होइन।
अँ
अनि अब 4 भाइ दाजुभाइमा 3 भाइ लाउरे लाउरे, ऊ मात्रै नलाउरे।
अहिले पनि
ए तिनजना चाहिँ कहाँ इन्डियाकै लाउरे?
अनि ऊ मात्रै नलाउरे, अनि दाजुहरू इन्डियाकै लाउरे सबै प्यान्सिङवालै प्यान्सिङवाला, ऊ मात्रै घरखेती गरेर बस्ने।
अँ
अनि घरखेती खाँदा खाँदा उहिले पनि घरखेतीको सरसम्म यसो अब उसको नामबाट मेरो नाममा ल्याउँ भन्दाखेरि दाजुभाइ नै सबै धुत खेल्ने भए। अनि आयो भने तैपनि एकचोटि उसको दाजुभाइबाट आयो भने फार्से भयो भने राम्रो हुन्छ, खोजौँ न त एकचोटि, तैपनि यत्रो वर्षसम्मको मान्छे पनि भेटिँदो रहेछ भनेर यो हामीले कोसिस चालेको।
अँ अनि छोराछोरीले कहिले सोधेनन् बाउ कहाँ गए के गरे?
होइन, सोधे खोजे अब त्यस्तै हो, कहाँ छ के छ सोधे खोजे त अब खोज्न जाने त कुरो भएन नि त, त्यही भएर हो।
अँ अब खोज्नु जाँदा त कहाँ छ कहाँ छ नि होइन?
र कहाँ छ यहाँ छ भनेर जाने त छोरी जान्थ्यो, छोरो जान्थ्यो, ज्वाइँहरू छन्।
कि बा उता इन्डियातिर अब शिलङतिर उता आसामतिर उहाँले अर्को विवाह गरेर उता बस्नुभयो कि?
त्यो चाहिँ भगवान् मात्रै जान्दछन्, हेर्ने कोर्नेले चाहिँ भनेकै छन् है।
अँ
त्यही भएर नै हामीले यो खोजी गरेको हो।
अब यदि बिहे नै गरेर उता पनि छोराछोरी नाता नाति नै बनाएर बसेको थियो भने चाहिँ के गर्ने?
त्यो के गर्ने भन्नु अब
आउँछन् नि, हुन्छ नि।
आउँछन् नि होइन अब।
आउँछ।
आफ्नो जन्मथलो यहीँ हो, बाबुबाजेको सम्पत्ति भनिसक्नु भयो।
उसको बाबुबाजेको सम्पत्ति छँदैछ, नभए पो यहाँ पछाडि जोडेको भनेको मसँग छ, उसको बाबुबाजेको सन्तान भनेको खोटाङ दिक्तेल हो हाम्रो घर पहिलेको चाहिँ।
हजुर। अँ अँ ए
अहिले मात्रै धुलाबारी हो, ठ्याक्कै धुलाबारी हो।
अनि उहाँ निस्किने बेला चाहिँ कहाँ तपाईँहरूको घर खोटाङमै थियो कि?
होइन, यहीँ झापाबाटै
होइन होइन, यहीँ झापाबाटै हो।
ए झापाबाटै?
झापाबाट निस्केर काठमाडौँ जानुभयो, काठमाडौँबाट फर्केर इटरी हुँदै आएर चाहिँ धुलाबारी चोकमै पुगेर उसो जानुभयो।
अँ ए त्यतिखेर घर निस्किनु भएन?
निस्किनु भएन, पस्नु भएन। एकजना लिम्बू नैसँग जानुभएको जान चाहिँ लिम्बू चाहिँ उहाँ 1-2 महिना बसेर पनि आएर विदेश गयो, ऊ चाहिँ फर्केरै आएनन्।
अँ ए त्यो लिम्बूलाई अनि सोध्नुभयो कुन ठाउँ बसेको भनेर?
तामाङ हो,
जो भन्नु
ए तामाङ चाहिँ हो? ल ठिकै छ, तामाङै भए पनि त्यो मान्छेलाई अनि सोध्नु भएन कुन ठाउँमा बस्नु भएको थियो, कहाँ काम गर्नुभयो भनेर?
सिक्किमै भन्थे, ए शिलाङ,
सिक्किम होइन, शिलाङ हो, शिलाङ।
शिलाङ, शिलाङ।
शिलाङ हो।
ए शिलाङमा। अनि काम चाहिँ के गर्नुहुन्थ्यो भने?
खै काम त कोइला खानमा के काम, त्यही कोइलै काट्ने काम त होला नि, अब आफूले देखेन।
अरू पनि हुन्छ नि त, खाना
अब के काम
खाना पकाउने कामहरू।
पकाउने,
त्यो चाहिँ मलाई त्यति थाहा भएन। त्यस्तो
लोड अनलोड हुन्छ, धेरै हुन्छ नि।
अँ सोध्नु भएन है?
सोध्नु भएन?
धेरै हुन्छ, अब सोध्ने ढङ्ग पुगेन, अब त्यही भन्नु पर्यो।
अँ
अब सिधा सादा आइमाई केटाकेटीहरू
छोराछोरी मसिना मसिना थिए, श्रीमानले छोडेर लटपट्याएर हिँड्दा कसलाई मन खुसी भएर सोध्न आउँछ भाइ? आउँदैन नि।
ओहो।
आउँछ? तपाईँहरू पनि घर परिवार भएको मान्छेहरू होला, घरको सिरीखुरी पारेर हिँडेपछि कसको मन सङ्लो भएर सोध्नु आउँछ? हो त्यो कुरोमा।
त्यो अब त्यो
फेरि छोराछोरी पनि कतिजना पो थिए?
मेरो 4 बहिनी छोरी 1 भाइ छोरो छ।
अनि त्यत्रो छोराछोरी सानसानै थिए?
सानो सानै त थिए त, त्यही दोडी छोरीको बिहा गरेको थियो।
भन्दा नि ठुली छोरी र माइली छोरीको बिहा भइसकेको थियो, तिनटाको बाँकी थियो,
ए अँ हजुर।
दुईटी छोरी 10मा पढ्दै थिए,
तिनटाको पछि उहाँले बिहा गर्नुभयो।
हजुर।
दुईटी छोरी 10मा पढ्दै थिए, दुईटी छोरीको बिहा भइसकेको थियो, छोरो त्यही 10मा 9मा कता पढ्दै थियो त्यतिखेर।
ए त्यही भएर पनि हजुर।
आइएससी थियो होला भान्जाको त, आइएससीमा आइएमा पढ्दै थिए
होइन, त्यही एसएलसी नै गरेको थियो होला।
ए अनि त्यहाँदेखि उहाँ के अरे घर परिवारसँग त्यति झगडा पनि नगरिकन अनि
काठमाडौँ होइन।
होइन, झगडा भएको होइन।
त्यत्रोमा पछि त्यो उहाँले फोन गर्दा तपाईँ पनि बोल्नुभयो?
बोल्यौँ अनि किन आउनुहुन्न घरमा आउनु, केटाकेटीसँग म सक्दिनँ यहाँ गर्नु भन्दाखेरि ल ल म आइहाल्छु, अब माघ फागुनमा आउँछु भनेको मसँग बोल्दा चाहिँ माघ फागुनमा आउँछु।
ए अँ अनि आश गर्नुभयो त आउँछ कि भनेर?
आश गऱ्यौँ गऱ्यौँ हामीले नि योभन्दा 10 वर्ष 10-12 वर्ष पहिलेसम्म नि गरेर पनि उसकै नाममा थियो उहाँ यहाँ धुलाबारी झापाको जग्गा पनि।
ए अँ
त्यस पछाडि मैले अब छोराछोरीको बिहा गर्नु पऱ्यो, पढाउनु पऱ्यो होइन।
ओहो हो।
त्यस पछाडि मैले मेरो नाममा नामसारी गरेर अहिले यहाँको जग्गा चाहिँ मैले नामसारी गरेर लिइसकेको छु।
ए
अब उसको खोटाङको जग्गा चाहिँ छ भनौँ न, बाबुबाजेको प्रसाद चाहिँ सबै नै
ए ए ए ए ए अनि यता लिनुभयो, अब छोराछोरी पढाउनै पऱ्यो। अनि त्यो जग्गा के बेच्नुभयो कि त्यतिकै राख्नुभयो?
बेचेको चाहिँ छुइनँ भनौँ न, अहिलेसम्म थामेरै राखेको।
ए ए ए राख्नुभयो, थामेर राख्नुभयो।
थामेरै राखेको छु।
जस के अरे के नाम पो, तिलक बहादुर दाहाल, उहाँले यो भिडियो हेर्नु भने सम्पत्ति चाहिँ छ है भन्नु चाहिँ पाइयो नि त होइन, मासिएको छैन, जे पनि थामेर राखेको छु भन्नु पाइयो नि त होइन।
मासिएको
किन थामेर त राखेको छु भन्नु, यो भिडियोमा त छैन यहाँको सक्यो नि भन्ने हो सर। म त ढाँट्दिनँ, ठ्याक्कै हो, म नचाहिँदो कुरा पनि गर्दिनँ, त्यो चाहिँ हो।
त्यस्तो कुरा होइन,
होइन
त्यसलाई किन यहाँको सम्पत्ति छ भन्नु?
सक्यो सक्यो।
तर जे पनि छ नि त, छ नि त।
भएको
मैले दुःखले पो साँचेँ त, उसलाई सम्पत्ति छ होला, भोलि गोठ लिएर आउला कहाँ होइन।
कान्छी ल्याइदियो भने के गर्ने आमा?
यस्तो यस्तो होइन
त्यो पनि स्वीकारेरै बस्नु होइन, म केही भन्दिनँ कि।
ए ए अँ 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 तर यस्तो पनि होला अब।
छ, सम्पत्ति सबै छ सर, सम्पत्ति केही पनि एक फोक्टो नि यहाँको चलाएको छैन, पहाडको पनि चलाएको छैन। पहाडको चाहिँ अहिले पहिले दाजुभाइहरूले छोडेको भाइलाई एक वचन हिसाबले के भने बाउआमा तैँले पालिस्, अब हामी कमायौँ डुल्यौँ, तेरोभन्दा 4 गुणा बढी छ, अब यहाँको भाइलाई नि है भनेर चाहिँ एकचोटि दाजुभाइको वचनबाट गएको हो।
ए ओहो अँ
तर अहिले चाहिँ के भयो भने दाजुभाइले चाहिँ अब पहाडमा अहिले विकास हुँदै गयो, प्रत्येक कान्ला कान्लामा प्रत्येक 5-6 कित्ता जग्गाहरू छ, 5-6 कित्तामै गाडी पुगेको छ हेर्नुहोस्।
उम् उम् उम्
ए
अँ
अनि अब अहिले त्यो दाजुभाइहरूले सबैले आँखा बल्यो,
आँखा बलो,
अँ
रोका हालिदिएको छन् उनीहरूले, त्यो जग्गा बेच्छन् ओर्छन्, बुहारीले भतिजोले बेच्छ भनेर सबै जग्गा चाहिँ पनि पहाडको रोका छ, अहिले कसैले चलाउन मिल्दैन। अब त्यसो चाहिँ भएको छ पहाडको चाहिँ।
ए होइन, रोका गर्नु ठिकै हो, त्यो आफ्नो अब पुर्खौली सम्पत्ति हो नि त
यहाँको चाहिँ
तर बोलीको इमान भएन दाजुभाइ।
होइन, संरक्षण त।
बोलीको इमान भएन दाजुहरूको चाहिँ। अब दाजुहरूलाई भन्दाखेरि अब उनीहरूको इमान भएन। उहाँ आएदेखि अब उहाँ नआइकन अब उहाँको श्रीमतीसँग अब जेठाजु बुहारीहरूको सल्लाह मिलेन। अब उहाँ आइदिएदेखि दाजुभाइसँग सरसल्लाह मिलेर अब ठिक छ दाजुहरूले नि पाउनुपर्छ बाबुबाजेको प्रसाद भनेर चाहिँ बाँडीचुँडी गरेर आफ्नो हक हिस्सा जे जति पाउने हो उहाँले पनि पाउनुहुन्छ, अथवा होइन म पनि अब भयो दाजुहरू नि खाऊ भनेर छोड्नु भयो भने पनि केही छैन होइन।
ओहो
तर अब दाजुहरूले छोडिसकेको ल ठिकै छ, दाजुहरूले जे जति दिन्छौ म त कान्छु परेँ, तपाईँहरूले दिएको खाने परे भन्नुभयो भने पनि त्यो पनि त्यो मिल्थ्यो उहाँ।
ठिक, मिल्छ मिल्छ।
तर उहाँ नआइकन यो चाहिँ नमिल्ने अवस्थामा पुगेको छ हेर्नुहोस्।
ओहो हो। अब आमालाई चाहिँ अझै टेन्सन रहेछ। अब हुनु त यो पनि हो, अब उता 20-22 वर्ष भइसक्यो नि त होइन उता हराउनु भएको, अब उता अर्को गुण पो छ कि होइन, भरे गुण लिएर आयो भने त यहाँ आमाले राखेको अब अलिकति जे पनि थामेर राख्नुभएको सम्पत्ति रहेछ अलिकति होइन, यहाँ लिएर आयो भने त बर्बाद हुन्छ।
यस्तो हुन्छ त्यसमा चाहिँ अब दिदी हुनुहुन्छ, म के भन्छु भने ठिक छ उहाँले अब यत्रो वर्ष हराएर आफ्नो घर जम गरेको छ भने अब भएको पहिले अब यत्रो वर्ष दुःख गरेर सबै उसले आधी अंशै पाउँछ भन्ने चाहिँ होइन, तर बस्ने बास चाहिँ दिनुपर्छ, दिनुपर्छ किन छोराछोरी छन् भने बस्ने ठाउँ त दिनै पर्छ।
बस्न चाहिँ पायो नि त, अब छोराछोरी नै भइसक्यो भने त होइन,
म त्यसमा त हामी पनि त लाग्नुपर्छ नि सही कुरोलाई, के कसो होइन सर।
दिनै पर्छ। हो ओ हो हो, एकदम एकदम, किनभने अब त्यो छोराछोरीको त गल्तीको कुरा आएन नि त।
बस्ने गल्ती कुरा आएन।
ओहो
अब श्रीमतीकै पनि गल्ती कुरा आएन, गल्ती देखियो त सिर्फ तिलक दालको मात्रै, यहाँ तिलक दाल खत्रीको मात्रै गल्ती देखियो। घरमा आफ्नो परिवार हुँदाहुँदै बाहिर अर्को ल्याउनु भने गल्ती हो नि उहाँको।
हो,
तर गल्ती भए पनि यत्रो वर्ष भयो, अब ठिक छ मेरो पुरानो घर परिवार यिनै हुन्, मेरा छोराछोरी यिनै हुन् भनेर उहाँ आउन चाहनुहुन्छ भने आउनुहुन्छ।
अँ
अब बस्नलाई भनेको चाहिँ अब मिलेर बसेछन् सबै, अब यताको नि छोराछोरी उताको नि भने त झनै राम्रो, हामीलाई केही भन्नु छैन।
झनै राम्रो। ओहो हो,
तर मिल्न सकेनन् भने पनि बस्ने वासस्थान चाहिँ अब हामीले पनि भान्जा हुनुहुन्छ, भान्जीहरू हुनुहुन्छ, सबैलाई रिक्वेस्ट गरेर अब उहाँको दाजुहरू हुन्छ, सबैलाई रिक्वेस्ट गरेर बस्ने ठाउँ चाहिँ दिनै पर्छ।
गरिदिनु पर्यो।
भएको कुरा चाहिँ म चाहिँ यति चाहिँ भन्छु हेर्नुहोस्।
ओहो, एकदम राम्रो, एकदम राम्रो। र यो भिडियो चाहिँ आसामतिर, उता शिलङतिर पनि हाम्रो धेरै हेर्नुहुन्छ, हामी त्यता पनि धेरैचोटि आएका छौँ। इन्डियाको आसाम, तिनसुकिया, डिमापुरदेखि अझै धेरै ठाउँहरू होइन पुगेका छौँ। र कति कति वर्ष चाहिँ
डिमापुर के पो भन्थे होइन, डिममा पुरै भन्थे,
डिमापुर गुवाहाटी के भनेको
डिममा पुरै भनेको छ, हो त्यस्तै भनेछ,
गुवाहाटी, दिमापुर, आसाम।
हजुर हजुर, र त्यहाँ बसिराख्नु भएको छ अथवा यो भिडियो हेर्नुभयो, तिलक दाहाल हो उहाँको नाम, अब दाहाल खत्री के छ होइन, अब उता गएर अर्कै नाम पनि बनाउँदा रहेछन् होइन।
यस्तै सुनिरहेको। दाल खत्री के लेखेछ बनाउँछ।
र हामीले यो फोटो राखिदिएका छौँ, यहाँ छ यो फोटो, यो यहाँ छ सानो छ फोटो, अब यसलाई अलिकति जुम गरेर
फोटो देखाउनु त आमा कस्तो हुनुहुन्छ तपाईँको, उहाँलाई देखाउनु लाउनु। ल देखाउनु आमा, ल ल ल खोइ देखाउनु त, पुरानो फोटो हो त्यो।
यहाँ चाहिँ जोडेर
यो चाहिँ तपाईँहरू ए तपाईँहरू बुढाबुढी हुन् कि क्या हो?
को को छ त्यहाँ?
हो
ए यहाँ रहेछ है,
बुढाबुढी हो तपाईँहरू? देखाउनु त
अँ रहेछ है।
हजुर, बुढाबुढी नै हो यो
एकछिनै, म यहाँ यसो
अँ र यो तस्बिर पुरानो तस्बिर हो र उहाँसँग अनुहार
हाम्रो।
एकछिन ल आमा, एकछिन है।
मिल्ने तिलक खत्री दाहाल पनि हो उहाँ होइन।
हो त्यसै गरेर राख्नु है।
र उहाँ चाहिँ त्यता अर्कै नाम बनाए तापनि तपाईँले यो तस्बिर देख्नुभयो अनि यो कहानी नेपाल घर कहाँ हो कहाँ हो जस्तो लाग्छ भने तपाईँको बुवा अथवा उहाँले बिहे नै गरे पनि होइन, उता पनि छोराछोरी भए तापनि
हजुर, होइन ठिक छ, भयो भने ठिकै छ भनिदिएको छौँ त हामीले।
ओहो राम्रै कुरा भनौँ अब होइन।
हजुर,
र उहाँले चाहिँ यो देख्नुभयो र उहाँको कहानीहरू जोडिएको खण्डमा चाहिँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला। हाम्रो वाट्सएप नम्बर छ र उहाँले भनिराख्नु भएको छ, उहाँले भयो आमा, उहाँले भनिराख्नु भएको छ कि हुन्छ हामी यो अहिले उयो फोटो खिचेर लाउँछौँ ल यहाँ।
यो पनि देखाइदिनु न एकचोटि।
र यदि उहाँले बिहे गर्नुभयो र छोराछोरी नै छ भने पनि नेपाल आएर पनि बस्न सक्नुहुन्छ, बस्ने ठाउँ पनि दिइन्छ, जग्गा पनि दिइन्छ होइन, बस्नलाई केही ठुलो टेन्सन भएन।
आउनुहोस्,
अब यस्तो पनि हुन्छ, अब उतै जन्मेका नानीहरू प्रायः आउँदैनन् पनि क्या होइन, आए भएन भने ठिकै छ, welcome छ होइन त।
आउँदैन पनि होइन, आउँछन् अब ठिकै छ, Welcome, एकदम welcome.
हो हो हो।
आयो भने
र हामी यो कहानी तपाईँहरूमाझ राखिरहेका छौँ आजभन्दा 20-22 वर्ष अघि। अब घरमा खासै विवाद भएको पनि होइन, खास उहाँ चाहिँ निस्किनु चाहिँ के कमाउनको लागि निस्किनु भएको, कमाउँछु लिएर आउँछु भनेर?
एजेन्ट काम गर्नुहुन्थ्यो, एजेन्ट काममा डुबेको हो।
ला
खास भन्नुपर्दा 10-8 लाख रुपियाँ डुबाएर चाहिँ हिँड्नु भएको हो।
ए अँ
भाग्नु पो भएको।
भागेको पनि होइन, अब त्यस्तै त्यतैतिर डुल्छु घुम्छु आइहाल्छु भनेर हिँड्नुभएको, फर्केर आउनु भएन।
लाज भयो होला।
भाग्नु भनेर भागेको पनि होइन, डुल्नु घुम्नु काठमाडौँ जान्छु कता जान्छु भन्नु हिँडेपछि फर्केर आउनु भएन।
अँ
पछि कोइला खाँदमा छन् भनेको सुनियो, अब आउँछन् होला आउँछन् होला आउँछन् होला नै भयो।
एजेन्ट काम गर्ने मान्छे त बाठो पो हुन्छ त,
बाटो हुनुपर्ने त हौ।
बाटो त बाटो बाटो त
बाठो हुनुहुन्छ नि त, बाठो भएर त हिँड्नु त एजेन्ट
त्यसो भए त कोइला काट्ने मान्छे होइन, कोइला पठाउने मान्छे होला।
बाटो र त चामल दिएर पिठो साटो,
बाठो
बाटो त बाटो र त चामल दिएर पिठो साटो। अहिले त हुनु त पिठाको भाउ बढी छ नि।
जस्तो
एजेन्ट काम गर्नुहुन्थ्यो, मान्छेहरू पठाउने ओर्ने, दुई चारजनाको डुबेको रहेछ, अब घरबाट नतिरी भएन।
ए अँ विदेश पठाउने।
अहिले उहाँहरूले दुःख सुख गरेर श्रीमती र उहाँका छोराहरू लागेर छोरीहरू लागेर पुरानो ऋणहरू पनि सकियो नि, छैन होइन, सकियो, ऋण तिरिसक्नुभयो।
ए हजुर हजुर हजुर। अँ
जे जस्तो भए पनि अब आउनु घरमा, अब पुरानो ऋण छ, के हुन्छ कसो हुन्छ भनेर नडराउनु। केही केही हिस्सा होला थोरै बहुत, मैले थाहा पाएअनुसार थोरै बहुत केही हिस्सा अब जस्तै अब घर व्यवहारमा कुरै नमिलेको केही न केही हुन्छ नि। जस्तै हजुर हामी अब सँगै हिँड्ने एउटा गाडीमा एक दिन अब तपाईँले भाडा तिर्नुभयो, भोलिपल्ट पनि तिर्नुभयो, पर्सि चाहिँ मैले तिरेँ, तर तपाईँको डबल पऱ्यो मेरो सिङ्गल पऱ्यो नि। तपाईँले चाहिँ मनमा लिइराख्नु भएको चाहिँ मैले भाडा डबल तिरेको थिएँ, त्यो भाडा पाउनुपर्छ भन्ने तपाईँ तिमीहरूसँगै हिँडेको अब भनेर मेरो श्रीमतीले चाहिँ अब तिर्दैन म हिँडेपछि, त्यस्तो केही होला।
ए
तर ऋणपानहरू लगभग लगभग सबै मिलेर भने नि त केही न केही अलिकति छ होला मैले जाने
छैन नै भन्नु, तिरिसक्नु।
कता कतै होला
अनुसार कतै कतै, तर त्यस्तो ठुलो छैन।
जस उहाँ आउनुभयो उहाँ हजुर।
उहाँ आउनुभयो भने त्यो पुरानो साहुहरूले समाउँछन्, मलाई भोलि गाली गर्छन् भन्ने छैन। जसरी दुःख कष्ट गरेर तिरिसकेको छ जस्तो लाग्छ मलाई।
अह अह जस हाम्रो तिलक बहादुर
खत्री
खत्री, उहाँलाई दाल पनि भन्नुहुँदो रहेछ, खत्री दाल होइन, ए दाल खत्री।
दाल खत्री
र तिलक बहादुर दाहाल खत्री, यदि तपाईँ चाहिँ अब एजेन्ट काम त्यस्तै हो, मान्छेको काम गर्दै जाँदा कहिले व्यवहार बिग्रिन्छ, मान्छेको अब जिन्दगीमा उतार चढाव भइरहेको छ होइन, दिन दशा पनि लाग्छ होइन।
लाग्छ।
तपाईँलाई अब ठिकै छ, एजेन्ट काम गर्दाखेरि केही ऋणहरूमा फस्नु भएछ, डुब्नु भएछ, सायद त्यो तनावले पनि तपाईँ घर छोडेर निस्किनु भएछ। अब अहिले आएर चाहिँ तपाईँ आउनुभयो भने त्यो तनावहरू पनि छैन भनेर उहाँहरूले भनिसक्नु भएको छ। आउनुहोस् ढुक्कले, बुढेसकाल हुनुभयो तपाईँको श्रीमती, हेर्नुहोस् यतिका वर्षसम्म बस्नुभयो, नत्र अहिलेको जमाना भइदिएको भए उहिले अर्कोसँग बिहे गरेर हिँडिसक्थ्यो होइन।
हजुर, हामी पनि यही भन्छौँ। अब लगभग 50 वर्षको उमेरमा तपाईँ हिँड्नुभएको होला, अब 70 वर्षको हाराहारी हिँड्नुभयो। तपाईँको श्रीमती पनि त्यही 50 वर्षको उमेरमा उस्तै सोच्थ्यो भने ती छोराछोरी नसम्हालिकन 50 वर्षको आइमाईहरू हिँड्न पनि सक्थे,
ए हिँड्छन् नि।
म 46 वर्ष, हामी 46 46कै हौँ, बराबरी सँगसँगैका हौँ।
ए
46 46कै हुँदा हिँड्नु भएको, ठ्याक्कै छोडेर चाहिँ भनौँ न।
अनि अब त्यति त्यो उमेरदेखि अहिलेसम्म छोराछोरी हुर्काउनु भयो, पढाउनु भयो सबैले।
हो हो हो।
अब छोराले मास्टर डिग्री गरे, छोरीले मास्टर डिग्री गरेका छन्, दुःख गरेर त हो नि होइन।
हो आम्मामा।
अब छोरीहरूको बिहादान गर्नुभयो,
छोरीहरूको धेरै पढाइ गरेछन्।
ए
छोरीहरू बिहादान गरे। अब अहिले एउटा नाति अस्ट्रेलिया पुगेछ, एउटा नातिनी चाहिँ जापान पुगेछ।
ए
आउनु तपाईँ जहाँ भए पनि अब परिवारले हेर्छन्, हामी यही भन्छौँ।
माइली छोरीकी छोरी जापान पुगी, ठुली छोरीको छोरो अस्ट्रेलिया, छोरा बुहारी अस्ट्रेलिया।
ए ए अनि अब अहिले त नि ढुक्क भएछ होइन?
अहिले त ढुक्कै छ।
ओहो
तर म चाहिँ बिमारी भएको 3-4 वर्ष भयो लगभग। यसो बिस्तारो बिस्तारो यहाँसम्म आउने मात्रै हौँ, त्यही पनि पथरीमा लिन जानुपर्छ, उहाँबाट गाडी चढ्ने चाहिँ अगाडि नै छ।
भनेपछि अब जाने बेलामा बुढाको मुख हेरेर जाने होइन आमा?
आयो भने हेर्ने हो भने, आएन भने के हेर्नु होइन, नहेरी नहुने कर भए त पोहोर पारेर गरिहालिन्थ्यो।
ओहो
तर बाध्यता बसमा केही परेको छ, मलाई पनि कसैले केही टर्चर दिएको छ, आयो भने ठिकै छ, आएन भने मेरो नमस्कार।
त्यसो होइन, आउनु।
अँ
गाउँलेले कति कुरा काटेछन् के गरेका छन् त्यो होइन नि त।
त्यो त मैले आउनु भनिसकेँ होइन।
ओहो
ऋण पान भन्ने छैन पनि, लगभग तिरिसक्यौँ। उसको बाबुआमाको जग्गा जमिन पनि छँदैछ, मैले खाएको छैन, दुःख गरेर पछाडि जोडेको पनि छ। त्यो त चाहिन्छ, अब सबै भेटिँदैन भन्ने सोध्नै पर्छ होइन।
ओहो
कति ऋण पान मैले पनि त तिर्न गाह्रै भयो, म देखाएरै भनिदिन्छु, किन लुकाउनु।
अह
अनि अब आउँदाखेरि welcome छ, म सबै राम्रै गरिदिन्छु, नराम्रो भन्दिनँ, लाठी लिएर खेद्दिनँ।
अँ
आउनु, घरमा छोराछोरीसँग हेर्नु, बस्नु, खानु।
गुँडै लिएर आयो भने
गुणै लिएर आयो भने आउँछन् त, अघि भनिसकिनँ, गुणैमा बस्यो भने गुणैमा बस्छन्, गुणको ठाउँ छ होला नि, छ,
गुणको ठाउँ छ।
आमा अनि तपाईँ
अँ
गुणको ठाउँ पनि छ
के भनेर बोलाउनुहुन्छ श्रीमानलाई?
ए
भने त आउनु।
अँ
होइन हो कि श्रीमानलाई चाहिँ के भनेर नामबाट बोलाउनुहुन्छ कि श्रीमान बुढो भन्नुहुन्छ कि
हामीले बुढो पनि भन्यौँ न त्यतिखेरको जमानामा, सिरी फलाना पनि भन्यौँ न, अब खाना आउनु जानु यस्ता यस्तो भन्थ्यौँ, त्यस्तैमा जिन्दगी बितेको हो।
छोराछोरीको नामबाट बोलाउँथे,
ए के भनेर बोलाउनुहुन्छ?
ए छोराछोरीको नामबाट बोलाउनु, के भनेर बोलाउनुहुन्थ्यो?
अब छोरीको नाम जे त्यहीबाट बोलाइयो, अब सरिताको बुवा भनियो होइन, सरिता छोरी,
त्योभन्दा अगाडि
ए छोरीको नाम चाहिँ सरिता, अनि सरिताको बुवा भन्नुहुन्थ्यो।
हजुर त्यस्तै भनेर बोलायौँ।
चाहिँ?
छोरी जन्मिनुभन्दा अगाडि त्यतिखेरको जमानामा कसले बोलाउने चलन थियो र?
त्योभन्दा अनि माघी विवाह हो?
माघी त भागेर कहाँ आउनु हो, अनि म 15-16 वर्षको उमेरको, ऊ पनि त्यस्तै उमेरको बिहा भएको। हाम्रो टाढा टाढा हो, एक दिनको बाटो हो खोटाङ र भोजपुर।
ए भोजपुर। आमामामामामा। ठिक छ, हामी यो भिडियो पस्किन्छौँ र यो पुरानो कहानी पक्कै पनि एउटा सत्यता चाहिँ यहाँ पनि छ है। आजभोलि धेरैजना महिला दिदीबहिनीहरू चाहिँ श्रीमान विदेशमा हुन्छ अनि यता छोराछोरी लथालिङ्गै छोडेर भागिरहेको भिडियोहरू पनि हामीले तपाईँहरूमाझ पस्केका थियौँ। अब तिनै महिला हुन् यी आमा पनि। त्यति बेला यी आमाले चाहिँ ती बच्चाहरूलाई छोडेर हिँडेको भए ती बच्चाहरूको हालत के हुन्थ्यो होला? अहिले अस्ट्रेलिया छन्, कोही जापान छन्, के आमाले छोडेर हिँडेको भए त्यो अवस्था हुन्थ्यो त? हुँदैन थियो। उहाँ साँच्चैकै भन्नुपर्दा एउटा जिउँदो भगवान् हो। ती चार चारजना पाँच पाँचजना छोराछोरी सम्हालेर बस्नु, अहिले ती नानीहरूको उज्जवल भविष्य बनाउनु त उहाँको ठुलो हात छ। श्रीमानले साथ दिनु भएन छ, तर अझै पनि उहाँ श्रीमानको खोजीमा हुनुहुन्छ यतिका वर्षसम्म पनि। र पक्कै पनि उहाँको श्रीमान भेटियो भने सायद ती पुरानो घाउहरू सबै एकैचोटि मेटिएर जानेछन् कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? आयो उहाँहरूले अब गुणै नै आए पनि अर्को छोराछोरी नाता नाति नै आए पनि आमाले राख्ने कुरा छ, सायद अर्को घर बनाएर राखिदिने होला नि त आमाको विचार।
हजुर हजुर। घर त राम्रै बनाउनु पर्यो नि, आफूलाई त सानो छ झुपडी होइन, अब मालिक चाहिँ आउनुभयो भने ठुलै घर बनाउँछु भन्ने विचार छ क्या मेरो।
अँ बनाएर राख्ने।
अँ अँ
ल यतिसम्म चाहिँ उहाँले भन्नुभएको छ। अब उहाँले बिहे गर्नु भएको छैन वा त्यत्तिकै बस्नु भएको छ, कसैले केही देखिएको छैन, होइन?
देखिएको छैन। हजुर देखिएको छैन।
अब ओहो
हामी त आउँदै नआउँदाको एउटा अन्दाजमा मात्रै छोरो मान्छे यत्रो 20-22 वर्ष हराउँदा त्यत्तिकै पक्कै छैन होला, अब घर जमाइ गरेर बसेका छन् कि भन्ने मात्रै, किनभने कन्ट्याक्ट पनि हरायो।
ओहो ओहो
कन्ट्याक्ट हराएको कारणले चाहिँ अब जब कतिखेर माया मार्छ छोरो मान्छेले भने आफ्नो दोस्रो नहुन्जेल पहिलाको श्रीमती र बालबच्चाको धेरै माया हुन्छ। सबैले अहिलेको जमानामा दिनै पछि फोन हुन्छ, दिनमा दुईचोटि पनि हुन्छ, ए हल्लो हाई के गर्दैछौ, खाना खायौ खाएन, यस्तै सन्चो बिसन्चो हुन्छ। तर जब दोस्रो घर जम गरिसकिन्छ त्यसपछि पहिलाको चाहिँ बिर्सिन्छ। धेरैको हामीले युट्युबहरूतिर हेर्दाखेरि पनि त्यस्तै देख्छौँ। र उहाँले पनि यत्रो भनिसक्नुभयो दिदीले, 10 वर्षसम्म त लगभग कन्ट्याक्ट भयो।
12 वर्षसम्म मैले नि केही नै गरेको थिएन क्या। त्यस्तै छोराछोरी पढाउनु दुःख गरेर के गरेर कसो गरेर कता कताबाट पढाउँथेँ। त्यतिखेर छोराछोरी पनि त मेरो कमाउने भएका थिएनन्। अहिले पो यसो दुःख सुख नाति नातिनाले यसो छोरो पनि पढिसक्यो, अलिअलि भए नि कमाउँछ, छोरीले पनि कमाइ यसो उसो गरेर अहिले पो सजिलो भयो। त्यतिखेर कुन खालमा परेँ होला म भनेर ऊ हिँड्दाखेरि लगभग भन्नु भने मसँग खाने नुन पनि थिएन। त्यति गाह्रोमा हिँडेको मान्छेले फर्केर नआउँदा र फर्केर नबोलाउँदाखेरि मेरो मुटु चाहिँ कस्तो थियो भनेर मलाई नै थाहा छैन।
भयो
छनु चाहिँ
भयो भयो,
तर
के कहानी गर्नु
त्यो कुरा नगर्नु।
अब उहाँ हजुर
जे जस्तो भयो नि अहिले राम्रो भएको छ, सबै व्यवहारहरू सुध्रेछ भनिसकेँ मैले।
छ, राम्रो भएको छ
अब छोराले मास्टर डिग्री गरे, छोरीले मास्टर डिग्री गरे, अरू छोरीहरूको पनि बिहादान गर्यो, राम्रो घर व्यवहार छ। अब नाति नातिनाहरू आफ्नो आफ्नो ठाउँमा लागेका छन् होइन।
ठाउँमा छ।
अब आउनु घरमा, अब तपाईँको परिवारै छ भने पनि लिएर आउनु अब सकिन्छ। घर चाहिँ त्यही जस्तो थियो पहिले त्यस्तै छ, अर्को बनाएको छैनन्।
जस्तो यो छ नि यो फोटो आमा, यो पुरानो फोटो, यो चाहिँ कहाँ झापामा खिच्नु भएको कि पहाडमै हो?
यो पाहाडको
यो पहाडमै खिच्नु होइन, यो दिक्तेल बजारमा,
पहाड उहाँकै घरमा हो, खोटाङमा?
होइन, यो हामी बिहामा गएर थियौँ त्यहाँ खिचेको अलिक परतिर।
ए कसको बिहे यो चाहिँ?
यो खोइ कसको बिहामा गएर थियौँ,
कति सालको फोटो
कति सालको अगाडि यो चाहिँ? कुन सालमा होला नि, याद छ आमालाई?
यो अलिक पहिलेकै हो यो फोटो,
45 40-45 सालतिरको होला,
ए
45-50 सालतिरको होला यो,
50को होइन, विदेश नगएको फोटो हो यो।
विदेश नगइकन हो भने त।
ए उहाँ विदेश पनि जानुभएको थियो?
विदेश
कुन कुन देश जानुभएको थियो?
विदेश पनि साउदी जानुभएको थियो,
साउदी गएर 2-3 वर्ष
ए साउदी कति वर्ष बस्नुभयो?
3.5 वर्ष बस्नुभयो।
ए 3.5 वर्ष बसेर आएर चाहिँ अनि चाहिँ उहाँ
एजेन्ट काम गर्न थाल्नु भएको थियो।
आएर पनि यहाँ 4-5 वर्ष एजेन्ट काम गर्दा गर्दै कता कता डुबाउनु भयो।
ए अँ साउदी जानुभयो, आउनुभयो, एजेन्ट काम गर्नुभयो, अनि डुबाउनु भयो, अनि त्यसपछि भाग्नुभयो,
अनि त्यो भागेको पनि होइन,
हराउनु भयो?
हराउनु भयो।
हराउनु भयो, भागेको होइन, हराउनु भएको हो। हराएर सम्पर्कमा आउनु भएन, त्यही मात्रै गुनासो। यसो म यहाँ छु है केटाकेटी हो गरी खाऊ है, म आइनँ भनेको थियो भने नि हामीलाई यो टेन्सनै नहुन्थ्यो होइन।
हो ढुक्क हुन्थ्यो।
ढुक्क हुन्थ्यो, मान्छे छ है भन्ने हुन्थ्यो।
अब छ फलाना ठाउँमा रहेछन् त भइगयो भनेर हामी सुखै भरेर बस्थ्यौँ होला।
हो हो
त्यो पनि छैन, केही पनि छैन। त्यही भएर मात्रै अहिले यति हजुरहरूलाई दुःख बिसाएको हामीले होइन।
ठिक छ, हामी यो भिडियो पस्किन्छौँ र यो भिडियो पस्किँदै गर्दाखेरि आसामतिर अथवा गुवाहाटीतिर, डिमापुरतिर यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तिलक बहादुर दाहाल खत्री, उहाँ अब अर्को नाम चेन्ज गर्नुभयो थाहा भएन, तर तस्बिर छ। यदि उहाँले बिहे गर्नुभयो र उता पनि छोराछोरी छन्, नाता नातिना छन् र उहाँहरूले यो भिडियो देख्नुभयो भने चाहिँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँहरू धेरै वर्षदेखि छुटेर बस्नुभएको छ, बिछोडिएर बस्नु भएको छ। अहिले आएर उहाँहरूले एकदमै खोजी गरिराख्नु भएको छ। पहिलादेखि खोजी चाहिँ गर्नुभएको हो, तर अहिलेसम्म भेट्न सक्नु भएको छैन। सायद यो भिडियोले उहाँहरूको मिलन गराइदियो भने योभन्दा ठुलो पुण्यको काम केही पनि हुने छैन। तसर्थ हामीले दिएको सम्पर्क नम्बरमा अवश्य सम्पर्क गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरेर तिलक बहादुर दाहाल खत्रीलाई खोज्न सघाइदिनु हुन म विनम्र अनुरोध गर्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।